खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले कोरोना भाइरसका कारण सम्पूर्ण खेल गतिविधि स्थगित गर्न सूचना जारी गरेको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माको अध्यक्षतामा बिहिबार बसेको आपतकालीन बैठकले विश्वमा फैलिँदै गएको कोरोना भाइरसको सम्भावित संक्रमणबाट बच्न खेलकुद गतिविधि स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि सम्पूर्ण खेलकुदका कार्यक्रम स्थगित गर्ने निर्णय भएको राखेपले जनाएको छ। यता चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिता पनि स्थगित भएको छ। ठूलो कार्यक्रम सभा सम्मेलन आयोजना नगर्न सरकारले गरेको निर्देशन अनुसार आयोजकले EPL स्थगित गरेको हो। प्रतियोगिता स्थगित गर्नुपर्दा दुःख लागे पनि सम्पूर्ण नेपाली नागरिक तथा विदेशी खेलाडीको स्वास्थ्य नै ठूलो कुरा भएकाले प्रतियोगिता स्थगित गरिएको EPL का संस्थापक तथा प्रबन्ध निर्देशक अमीर अख्तरले जानकारी दिए।
So last night we spoke to the entire stakeholders, the franchise, we spoke to the government also on their directives, stakeholders, and we have decided to postpone the Everest Premier League from 14th of March until further notice.
नयाँ मिति भाइरस नियन्त्रण भएपछि तय हुनेछ। यसअघि EPL चैत 1 गतेदेखि 15 गतेसम्म टियु क्रिकेट मैदानमा हुने तय भएको थियो। सुनसरीको इनरुवामा सम्पन्न तेस्रो मेयर कप रात्रिकालीन राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि आर्मीले जितेको छ। आर्मीले अर्को विभागीय टोलीलाई 3-1 सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। पहिलो सेट आर्मीले 26-14 स्कोरमा जितेको थियो। दोस्रो सेटमा भने पुलिसले पुनरागमन गर्दै 25-23 ले जिते पनि तेस्रो र चौथो सेट गुमाउँदा उपाधि चुम्नबाट वञ्चित हुन पुग्यो। तेस्रो सेटमा आर्मीले 25-11 र चौथो सेटमा 25-17 स्कोरमा पुलिस विरुद्ध जित दर्ता गर्दै उपाधिमाथि कब्जा जमाएको हो। आयोजक my valley football club छैटौं संस्करणको my valley gold कपको फाइनलमा प्रवेश गरेको छ। इलामको टुडीखेलमा भएको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा 5-4 गोल अन्तरले हराउँदै आयोजक उपाधि नजिक पुगेको हो। खेलको निर्धारित र थप गरिएको अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा पनि 3-3 को बराबरी भएपछि खेल सडन डेथमा पुगेको थियो। अब उपाधिका लागि आयोजकले मच्छिन्द्र क्लबसँग प्रतिस्पर्धा गर्नेछ।